आज चाहिँ कोरियन भाषाको नयाँ फर्म भर्ने पहिलो दिन रहेको छ। पहिलो दिनमा यति धेरै विद्यार्थीहरूले फर्म भरिसक्नु भइसकेको छ। अहिलेसम्मको चाहिँ फर्म भर्नेको सङ्ख्या एकदमै धेरै छ, जुन चाहिँ 8000 भन्दा बढी नै बढी साथीहरूले एक्जामको फर्म चाहिँ नयाँ फर्म भरिसक्नु भएको छ है। आज चाहिँ राति 12 बजेसम्म चाहिँ फर्म खुल्ला रहनेछ भने एकैचोटि अब भोलि हुनेछ है। त्यसैले साथीहरू समयमा तपाईँहरूले पनि कोरियन भाषाको नयाँ फर्म भर्नु। अहिले चाहिँ म्यानुफ्याक्चर, एग्रिकल्चर, सर्भिस, फरेस्ट्री सेक्टरमा तपाईँहरूको कोरियन भाषाको नयाँ फर्म खुलेको छ। सबैजनाले आफ्नो मन लाग्ने सेक्टरमा चुज गरेर चाहिँ कोरियन भाषाको नयाँ फर्म भर्नु होला। पहिलो दिनमा यति धेरैजनाले भरिसक्नु भइसकेको छ। अहिलेको अब चाहिँ यो बेलुकीसम्म चाहिँ 10,000 सङ्ख्या पनि कट्ने सक्ने सम्भावना धेरै छ। त्यसैले साथीहरू अहिलेको तत्काल अपडेट भनेको चाहिँ 8000 भन्दा बढी नै बढी साथीहरूले कोरियन भाषाको नयाँ फर्म भरिसक्नु भइसकेको छ। हजुरहरूले कोरियन भाषाको नयाँ फर्म भर्नुभयो कि भएन, एक्जामको लागि के कस्तो तयारी छ, एक्जामको लागि पनि तयारी राम्रोसित गर्नुहोला। र कोरियन भाषाको नयाँ फर्म भर्ने तपाईँहरूलाई भर्दाखेरि मिस्टेक नगर्नुहोला। कतिपय साथीहरूको स्पेलिङ मिस्टेक भएको छ, जन्ममिति मिस्टेक भएको छ, त्यसैले त्यसलाई करेक्ट गर्नुपर्ने हुन्छ साथीहरू। त्यसैले सबै चिज तपाईँले डिटेल अनुसार तपाईँको तोकिएको साइज अनुसार फोटोहरू अपलोड गर्नुहोला, स्क्यान कपीहरू अपलोड गर्नुहोला र राम्रोसित आफ्नो जन्ममिति तपाईँहरूको नाम अलिकति स्पष्ट रूपमा हेर्नु पर्यो, स्पष्ट रूपमा हुनु पर्यो। एडमिट कार्डमा प्रिन्ट गरेपछि एडमिट कार्डमा तपाईँले नाम हेर्नुहुन्छ, नाम फरक परेको खण्डमा तपाईँहरूलाई एकदमै गाह्रो हुनेछ। त्यसैले फर्म भर्नु सब्मिट गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले एकचोटि आफ्नो विवरणहरू सही छ कि छैन भनेर फेरि एकपल्ट चेक गर्नुहोला र मात्र चाहिँ अनलाइनबाट पेमेन्ट गरेर चाहिँ फर्म भर्नुहोला है साथीहरू। जुन चाहिँ तपाईँहरूको $28 बराबरको पैसा तपाईँहरूले तिर्नुपर्ने हुन्छ र सबैजना साथीहरूले समयमा नै नयाँ फर्म भरिहाल्नु होला साथीहरू। र तपाईँहरूले चाहिँ मैले चाहिँ अब कसरी फर्म भर्ने तरिकाहरू आएको छैन भने चाहिँ मैले च्यानलमा नै भिडियो ल्याएको छु, त्यसमा नै गएर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ 8000 भन्दा बढी सङ्ख्याहरू चाहिँ कटिसकेको छ है। हस् त, धन्यवाद।